नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 7 को बाँकी भाग लिएर आएको छु। योभन्दा अगाडि हामीले मुन्वा सेङवालको मारागीसम्म पढेका थियौँ हैन। च्याप्टर 7 मा मुन्वा सेङवाल पढ्दै थियौँ र आज चाहिँ हामी थुत्कीबाट सुरु गर्छौँ। यो थुत्की पेज नम्बर 90 बाट चाहिँ जस्तै थुत्की सुरु गर्नुभन्दा अगाडि एक नम्बर हेरौँ। यहाँ के भनेछ भने 여러분은 공연에 친구를 초대하거나 초대 받을 때 보통 무슨 이야기를 합니까 भनिरहेछ। 여러분은 तपाईहरू चाहिँ 공연의 सोमा अथवा प्रस्तुतिमा छिङ्गुरुल साथीलाई छोदे हागना, छोदे हादा भनेको निमन्त्रणा गर्नु, छोदे फात्ता भनेको चाहिँ निमन्त्रणा पाउनु, निमन्त्रणा दिने अथवा लिने समयमा हैन, त्यो समयमा चाहिँ फोतोङ प्राय मुसुन यागिरुल हाम्निका कस्तो कुरा गर्नुहुन्छ भनेको छ हैन। अब यहाँनिर जस्तै यसरी गर्यो भने चाहिँ के भन्नु पर्दो रहेछ भन्दाखेरि यसले चाहिँ के गर्यो भन्दाखेरि छोदे दियो। छोदे दिएको बेला चाहिँ यसले के भन्यो, छोदे हे छस खोमा भयो भने हैन, छोदे निमन्त्रणा गरिदिनु भएर हैन, छस के छ धन्यवाद भनेर भन्यो हैन। अनि अर्को के पनि भन्यो भन्दाखेरि खोङ्यनी खिदे थोयो भन्यो हैन। खोङ्यनी प्रस्तुति अथवा सो चाहिँ के छ भन्दाखेरि अपेक्षा गरेको छु भनेर यसरी भन्नु पर्यो, अपेक्षा गरेको छु हैन। माउम अथवा सल्लेन माउमहरू हैन, सल्लेन भनेको चाहिँ सल्लेन माउम भनेर हामीले पढेको थियौँ नि हैन। सल्लेन माउम भनेको एकदम के हुन्छ कस्तो हुन्छ हैन, ढुकढुक ढुकढुक गरेर यसरी अपेक्षा गर्नुलाई सल्लेन माउन भन्छ हैन, अथवा खिदे थोइदा भनेर पनि भनिन्छ। यसरी बुझ्नुभयो भने हुन्छ। अब मेन चाहिँ यहाँ तल अब लिसनिङतिर जाउँ। जस्तै लिसनिङ सुन्नुभन्दा अगाडि पहिले सुरुमा हेरौँ हामीले के के सल्भ गर्नु पर्दो रहेछ भनेर। जस्तै दुईमा छ खोचन सिवा हुएन सिगा खोङ्याने थिए इयागी हाम्निका छालथुतको छिलमुने थापे फुस्यो भने थु सारामुन मुसुन खोङ्यनुल फोर्यागो हाम्निका भने हैन। यो दुईजना मान्छे चाहिँ कुन खोङ्यन कुन प्रस्तुति चाहिँ हेर्ने विचार गरेको छ भनेर अब यो के हेर्न खोजेको रहेछ त्यो हामीले पत्ता लगाउनु पर्यो। दुईमा थुरुन्यङ्गो खातुमेन तोङ्गुरामी थारुमेन एक्स हाँसियो भनेको छ, मिल्यो भने गोलु बिग्रियो भने एक्स गर्नुहोस् भनेको छ। हुएनसीगा खोचन सिरुल खोङ्यने छोदे हेत्ता भनिरहेछ। हुएनसीले चाहिँ खोचनसीलाई के गर्यो भन्दाखेरि खोङ्यने प्रस्तुतिमा चाहिँ निमन्त्रणा गर्यो भने हो कि होइन, यो पत्ता लगाउनु पर्यो होइन। दुईमा खोचन सिनुन सिङ्गुएगे खोङ्यने ओल्सु इन्यागो मुरफोल कसिदा भनिरहेछ। खोचनसीले चाहिँ साथीलाई खोङ्यने प्रस्तुतिमा आउन सक्छौ भनेर सोध्नु होइन, सोध्ने छ भनेर भनिरहेछ। खोचन सिनुन यी खोङ्यनुल फुन्चकी इत्ता भन्यो। खोचनसीले चाहिँ यो प्रस्तुति चाहिँ हेरिसकेको छ भनेर भनिरहेछ, हो होइन, यो पत्ता लगाउनु पर्छ। अब हामी त्यसो भए लिसनिङ सुनौँ है तपाईँले।
듣기 2. 고천 씨와 후엔 씨가 공연에 대해 이야기합니다. 잘 듣고 질문에 답해 보세요. 후엔 씨, 난타 공연에 초대해줘서 고마워요. 아니에요. 초대권이 한 장 더 있는데 혹시 같이 가고 싶은 친구 있어요? 그래요? 그럼 친한 친구한테 올 수 있냐고 물어볼까요? 네, 좋은 기회니까 시간이 되면 꼭 오라고 하세요. 알겠어요. 저는 난타 공연을 보는 게 처음이에요. 정말 기대가 돼요. 고천 씨가 기대하는 것만큼 재미있으면 좋겠어요.
अब लिसनिङ सुनिसकेपछि हामीले के थाहा पाइयो भने दुईटा मान्छे चाहिँ कुन प्रस्तुति अथवा कुन सो हेर्नको लागि विचार गरेको रहेछ भन्दाखेरि नान्था होइन, यसरी नान्था भनेर लेख्नुपर्ने हुन्छ। नान्था खोङ्यनुल फोर्यागो हाम्निदा भनेर यसरी गर्नुभयो भने हुन्छ हैन। थुरुन्यङ्गो खातुमेन गोलो थारुमेन एक्स गर्नुहोस् भनेको छ। जस्तै एकमा हुएनसीगा खोचन सिरुल खोङ्यने छोदे हेत्ता भन्यो। हुएनसीले चाहिँ खोचनसीलाई के गर्नुहोस् भन्दाखेरि आउनुहोस् भनेर निमन्त्रणा गरेको अरे हो नि हैन, यो मिल्यो। त्यस पछाडि दुई नम्बरमा खोचन सिनुन छिङ्गुएगे खोङ्यने होल्सु इन्यागो मुरफुल कसिदा भनिरहेछ। खोचनसीले चाहिँ साथीलाई प्रस्तुतिमा अथवा सोमा आउन सक्छौ भनेर सोध्ने छ भनिरहेछ हैन, यो पनि मिल्यो। अब खोचन सिनुन यी खोङ्यनुल फुन्चकी इत्ता भनिरहेछ। खोचनसीले चाहिँ यो प्रस्तुति चाहिँ हेरिसकेको छ अथवा हेरेको अनुभव छ भनेर भनिरहेछ, हो होइन नि। निमन्त्रणा कसले गरेको, हुएनले गरेको होइन, कसलाई, खोचनलाई। भनेपछि खोचनले अहिलेसम्म हेरेको छुइनँ भनेर भनेको छ नि त होइन। त्यसो भए हामीले के बुझ्नु पर्यो भने खोचनसीले अहिलेसम्म हेरेको छैन होइन, त्यसैले यहाँ के गर्नु पर्यो, कट्टी। अब यहाँ हामीले यति गर्दाखेरि के बुझ्नु पर्यो भने अरू कुरा पनि जस्तै यहाँनिर अरू क्वेसनहरू थप गरेर दियो भने जस्तै यहाँ कतिवटा टिकट छ भनेर तपाईँलाई सोध्यो भने तपाईँले त्यो कुरा पनि बुझ्नुपर्छ। जस्तै हुएनसँग एउटा, हुएन एउटा, खोछन एउटा, अनि अर्को एउटा बाँकी छ भनेपछि यहाँ कतिवटा टिकट हुने रहेछ भन्दाखेरि तिनवटा टिकट हुने रहेछ भनेर बुझ्नु पर्यो हैन। खोछनले चाहिँ पहिलो पटक के गर्दैछ, उसले चाहिँ हेर्दैछ, तर हुएनले चाहिँ के गरिसक्यो भन्दाखेरि पहिले पनि हेरिसकेको रहेछ। यो कुरा पनि यसरी थाहा पाउनु पर्छ। त्यस पछाडि अब एकचोटि यो यसको डायलग हेरौँ है त। अब यो डायलग एकचोटि सर्र हेरौँ है। जस्तै यहाँ के भनेको छ भने खोचनले के भन्यो भने हुएनसी नान्था खोङ्यने छोदे छस खोमा भयो भने, हुएनजी नान्था खोङ्यन, नान्था खोङ्यन भनेको नान्थाको प्रस्तुति भनेको अगाडि 9-10 वटा लहरे ड्रम राखेको हुन्छ, पछाडि पियानो बजिराखेको हुन्छ हैन, अनि अगाडि डाङ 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 बजाउनेलाई के भन्छ भन्दाखेरि नान्था खोङ्यन। नान्था खोङ्यनको छोदे हे छुस, छोदे भनेको चाहिँ निमन्त्रणा छ, निमन्त्रणा गरिदिनु भएर धन्यवाद भनेर भन्यो। अनि हुएनले के भन्यो, हानि हो भने होइन होइन, छोदेको अनि हानजान थ इन्नुन्दे होक्सी खाची खागो सिपुन छिङ्गु इसयो भन्यो। छोदे कन, छोदे भनेको निमन्त्रणा भइगयो, कन भनेको चाहिँ यो निमन्त्रणा कार्डलाई के भन्छ छोदे कन। निमन्त्रणा कार्ड चाहिँ हानजाङ एक प्रति थ अझ इन्नुन्दे छ होक्सी साँच्चै खाची खागो सिपुन छिङ्गु इसयो भन्यो हैन, सँगै जान चाहेको साथी छ भनेर सोध्यो। खोचनले के भन्यो, खुरेयो हो र, खुरम छिनान छिङ्गु आन्ते ओल्सु इन्यागो मुर फुल्कायो भन्यो। त्यसो भए नजिकको साथी, छिनान छिङ्गु भनेको नजिकको साथीलाई ओल्सु इन्यागो आउन सक्छौ भनेर सोधी हेरौँ भनेर भन्यो। हुएनले के भन्यो, ने छोन खिवेनिका सिगानी थेमेन कुक ओरागो हाँसे हो भन्यो हैन। हजुर राम्रो खिवे भनेको चाहिँ अवसर, किनभने यिनीहरूसँग जम्मा तिनवटा टिकट छ नि त हैन, एउटा खोचनलाई भइगयो, एउटा हुएनलाई भइगयो, एउटा छिनान छिङ्गुलाई हैन। यसरी यो टिकट भएको भए चाहिँ पैसा तिरेर लिनुपर्ने हुन्थ्यो, तर छोदेगन भनेपछि यिनीहरूले पक्कै लाग्छ पैसा नतिरी यिनीहरूलाई चाहिँ प्राइस बापत पाएको हैन। त्यसैले यो एउटा के हो, अवसर हो। सिगानी थेमेन समय भयो भने चाहिँ को ओराको हाँसी हो, अनिवार्य रूपमा आउनुहोस् भनेर भन्नुहोस् भनेर भन्यो। अनि खोचेनले के भन्यो, आल्गेसयो बुझे छनुन म चाहिँ नान्था खोङ्यन, नान्था खोङ्यन हेर्ने हैन, हेर्ने कुरा चाहिँ पहिलो पटक हो, छौमी हो, छङमाल साँच्चै के छ भन्दाखेरि खिदेगा थियो, साँच्चै नै अपेक्षाकृत छु हैन, के हुन्छ भनेर एकदम जान्न मन लागिरहेछ, कस्तो हुन्छ भनेर हैन, यसरी एकदम पर्खाइमा छु हैन, सल्लेन माउमुरो भनेर अघि पनि मैले भनेको थिएँ हैन। अनि हुएनले के भन्यो, खोचनसीगा खिदे हानुन मानकुम छेमी सुमेन छोकेसयो भने, खोचनसीले खिदे गरे अनुसार अपेक्षा गरे गतमानखुम हैन, यहाँनिर गरे अनुसार चाहिँ हैन, गरे जति चाहिँ छेमी सुमेन रमाइलो भयो भने छोकेसयो राम्रो हुनेछ भनेर भन्यो। यस्तै तरिकाले गरेको छ। अब यसलाई हेरेर तपाईँले अघि गर्नुभएको मिल्यो मिलेन भनेर एकचोटि चेक गर्नुहोला। अब यति भएपछि हामी तलतिर जाउँ। अब यहाँदेखि तल जस्तै यहाँ फारम छ, यो फारममा चाहिँ हामीले यो अगाडि पनि पढिसकेको थियो, यहाँ अलिकति फेरि दोहोऱ्याएको छ। यहाँ चाहिँ के छ भने जस्तै यसलाई अझै स्पष्ट सुन्नको लागि चाहिँ यहाँनिर स्क्यान गर्नुहोस्। ग द ब आयो तल होइन, तल फाछिममा चाहिँ के आयो, ग द ब आयो, र त्यस पछाडि माथि लगत्तै के आयो भन्दाखेरि यसरी ग द ब स ज अथवा ग द ब ज स आयो भने चाहिँ तलको तलकै हुन्छ, माथिको चाहिँ के भएर जान्छ भन्दाखेरि क त प स च भएर जान्छ होइन। यो अगाडि पनि पढेको थिएँ, क र क ग र ग जुध्यो भने के हुन्छ भन्दाखेरि क हुन्छ, त्यस पछाडि ग र द जुध्यो भने पनि के हुन्छ, त हुन्छ, अथवा द र क जुध्यो भने क हुन्छ, द र द जुध्यो भने पनि के हुन्छ, त हुन्छ होइन। यो एकदम सिम्पल। के चाहिँ जान्नु पर्यो भने यो ग द बसँग माथिको जुनसुकै जुधे पनि माथिको उच्चारण चाहिँ के भएर जान्छ भन्दाखेरि यसरी क त प स च भएर जान्छ। अब उदाहरणको लागि हेरौँ, जस्तै यहाँनिर इप्चाङ क्वान भन्यो होइन, यहाँनिर यहीँ भनिरहेको छ यी यो ब र के जुध्यो भन्दाखेरि ज जुध्यो नि यहाँ होइन, ब र ज जुध्यो। यो ब र ज जुधेको कारणले चाहिँ ब को ब नै उच्चारण छ, जाको उच्चारण चाहिँ चा भएर गयो होइन, इप्चाङ क्वान होइन। यो क्वान भनेको चाहिँ यसको पछाडि चाहिँ हामीले यो क्वान भनेर पढ्नुपर्छ। जस्तै अघि माथि पनि हामीले के पढ्यौँ भन्दाखेरि छोदे क्वान पढ्यो होइन, यिनीहरू तर सबै ठाउँ पढिँदैन, यो पनि केही सीमित ठाउँमा मात्रै होइन, यसको लागि चाहिँ हामीले कण्ठ गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँसम्म त बुझियो होइन, ब र ज जुध्छ ठिकै छ, ब र ज जुधेर चाहिँ यो जको उच्चारण चाहिँ च भयो भन्ने त हामीले बुझ्यो होइन।
तर अब यहाँनिर यहाँ पुगेपछि चाहिँ अलिकति हामी झुक्किन्छौँ। जस्तै आप च्वासक छ हैन, आप छ, यहाँ त खोइ ब छँदै छैन भन्ने हुन्छ नि त हैन। यहाँ कि ब हुनु पर्थ्यो कि द हुनु पर्थ्यो कि ग हुनु पर्थ्यो, यहाँ त फ आयो हैन। यो फ आएको कारणले यो कसरी यसको पछाडि चाहिँ च भयो भनेर भन्नुहुन्छ भने यो फको उच्चारण पनि के हुन्छ भन्दाखेरि बकै उच्चारण हुन्छ नि त हैन। त्यसैले फलाई कहाँ राखेको, बमा राखेर यी यसरी आप चासक भएको हैन, यसरी बुझ्नु भने हुन्छ। अब यो थेक्पेको के के जुध्यो भन्दा ग र ब जुधेर यसको उच्चारण चाहिँ के भएको भन्दाखेरि प हैन। माथिको जे छ त्यही डबल हुने त हो यसरी हैन, थेक्पे भनेर। एकदम सजिलो, यसरी तपाईहरुले याद गर्नुभयो भने हुन्छ। यहाँ अलिकति के भन्दाखेरि फलाई तपाईहरुले कण्ठ गर्नु पर्यो, यसलाई ध्यान दिनुपर्ने चाहिँ फलाई। अब यताको हेरौँ, थाउमुल तुतको तारा इल्गुसियो भने खोङयन इप्चाङक्वनुल फोय जुसेयो भने खोङयन प्रस्तुतिको इप्चाङक्वन, इप्चाङ प्रवेश गर्नु, क्वान भनेको टिकट हैन, प्रवेश टिकट चाहिँ फोय देखाइ छुसियो दिनुहोस्, देखाइदिनुहोस् भन्यो हैन। आप च्वासके आन्ज इसयो, आप च्वासक भनेको अगाडिको सिटमा आन्ज बसी इसयो हैन, बसिराख्नुहोस् भनेर भन्यो हैन। र त्यस पछाडि लास्टमा थेक्पेनुन मुन आफे नुवा जुसियो भन्यो हैन। थेक्पेनुन डेलिभरी चाहिँ मुन आफे यो ढोकाको अगाडि चाहिँ के गर्नुहोस् भन्दाखेरि नुवा जुसियो राखिदिनुहोस् भनेर यसरी भनेको छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 91 मा हामी इल्की पढ्छौँ। इल्कीको 1 नम्बरमा के भनेको छ भने थाउमुन खोङयन थिखेसु इम्निदा फिन्कोसे थुरगाल फ्युहनुल छाजास सफुसियो भन्यो हैन। थाउमुन तलको चाहिँ खोङयन, खोङयन भनेको प्रस्तुति हैन। प्रस्तुतिको चाहिँ के हो भन्दाखेरि थिखेसु इम्निदा हैन, टिकट हो। फिन्गोसे फिन खाली, खाली ठाउँमा थुरगाल जाने हैन, भित्र पस्ने चाहिँ फ्युहन, फ्युहन भनेको चाहिँ अभिव्यक्तिलाई छाजास खोजेर सफुसियो भनेको छ। अब यहाँनिर जम्मा कतिवटा छ भन्दाखेरि यहाँ चारवटा छ हैन। येयाक बनो, येयाक भनेको बुकिङ, बनो भनेको नम्बर, बुकिङ नम्बर। हारिन छुट, छ्वासक, छ्वासक भनेको सिट, ख्वाल्लाम यल्यङ, यनर्यङ नभएर यसको उच्चारण यल्यङ हुन्छ, यल्यङ भनेको उमेर, ख्वाल्लाम अवलोकन गर्ने, हेर्ने उमेर हैन। अब यहाँनिर हेरौँ यो के को टिकट रहेछ, हेरौँ है एकचोटि। म्युजिकल, म्युजिकल भनेको चाहिँ यो कहाँभित्र पर्छ, खोङयनभित्रै पर्छ। र यो म्युजिकल भनेको गीत गाउँदै हैन, गाउँदै नाटक गर्नेलाई के भन्छ, म्युजिकल। अब यसको यो ठुलो अक्षरमा दिएको छ, यहाँनिर के भनेको छ भने खोछुल खुदे एगे भन्यो। खोछुल को भनेको फुल, फुल चाहिँ कसलाई भन्दाखेरि खुदे एगे, खुदे भनेको तिमीलाई हैन। यो खुदे चाहिँ कहाँ कहाँ युज गर्नु मिल्छ भने यदि तपाईँ 25 वर्षको हुनुहुन्छ, अब त्यहाँदेखि तलको 24, 23 हैन मुनिको साथीहरू छ नि, तिनीहरूलाई तपाईँले यदि सम्मान दिएर भन्नु पर्यो भने चाहिँ खुदे भन्नुपर्छ, तिमी भनेर हैन। त्यसो त न पनि भनिन्छ, न भनेको त हो नि हैन, तर सम्मान गरेर भन्नु पर्दाखेरि चाहिँ खुदे हैन। विशेष गरी माया गर्ने मान्छेहरू हैन, तिनीहरूले चाहिँ खुदे भनेर युज गर्छ। तर झुक्किएर पनि आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ खुदे भनेर युज नगर्नु होला। छोदे क्वान भन्यो, छोदे भनेको निमन्त्रणा, क्वान भनेको निमन्त्रणा पत्र हैन। यो चाहिँ के को रहेछ भन्दा म्युजिकलको चाहिँ फुल तिमीलाई भन्ने शीर्षकको चाहिँ टिकट रहेछ हैन। अब यहाँनिर हेर्नुहोस्, खोङयन सिगान भन्यो, प्रस्तुतिको समय चाहिँ 2000 ड्यास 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 10 महिनाको 31 गते ओहु दिउँसो कति बजे भन्दाखेरि 3 बजे। खोङयन छाङसु, खोङयन छाङसु चाहिँ ठाउँ, छाङसु भनेको के हो, ठाउँ चाहिँ कहाँ भन्दाखेरि हाङ्गाङ सुखेय म्युजिकल होल भन्यो हैन। हाङ्गाङ भनेको हाङ्गाङ हान नदीको, सुखेय, सुखेय भनेको स्क्वायर, म्युजिकल भनेको म्युजिक भएको, होल भनेको म्युजिकल हलमा हैन। यो चाहिँ ठाउँ रहेछ। हाङ्गाङ सुखेय म्युजिकल होलमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो खोङयन चाहिँ प्रस्तुति चाहिँ देखाउने रहेछ। अब यहाँ हेर्नुहोस्, भिआइपी छ, सक आयो, सक भन्नु बित्तिकै छ्वासक। इल्छुङ भने एक तलाको कहाँ भन्दाखेरि सामियल अथवा 12, सामियल 12 सिट हैन। सामियल भनेको चाहिँ जस्तै तपाईहरु हलमा छिर्नु हुँदाखेरि सुरुमा यो एउटा लाइन भयो, दोस्रो लाइन भयो, तेस्रो लाइन भयो नि, यो तेस्रो लाइनको चाहिँ 1 2 3 हुँदै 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 जाँदै यहाँ 12 को सिट रहेछ यो हैन, 12औं ठाउँको सिट रहेछ। भनेपछि 3टा रोको 12 सिटमा हैन। अनि त्यस पछाडि यहाँ डट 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 छ, यहाँ टी भनेको टेलिफोन भयो हैन, यो चाहिँ के हो, सम्पर्क नम्बर चाहिँ यति रहेछ। त्यस पछाडि सिबिसे भन्यो हैन। सिबिसे भनेको 12 वर्ष इसाङ माथिको, 12 वर्षभन्दा माथिकोले चाहिँ के भन्दाखेरि ख्वाल्लामगा, यो भनेको चाहिँ हेर्न सक्ने रहेछ। 12 वर्षभन्दा माथिकोले चाहिँ के गर्न सक्ने रहेछ भन्दाखेरि हेर्न सक्ने रहेछ। आन्ने भनेको जानकारी भएको, आन्नेमित युई साहाङ भन्यो हैन। युई साहाङ भनेको चाहिँ ध्यान दिनुपर्ने विषयहरू, युई भनेको ध्यान दिनुपर्ने, साहाङ भनेको विषय अथवा कुरा, ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भन्दा थिकेसे 환불은 하루 전까지 인터넷으로 가능하며 당일에는 변경이나 취소가 되지 않습니다 भन्यो। थिकेसे टिकटको 환불은, 환불 भनेको चाहिँ फिर्ता, जुन हामीले टिकट किनेको हुन्छ, टिकट किनेको पैसा चाहिँ फिर्ता चाहिँ हारुजनकाजी, हारु भनेको एक दिन, जनकाजी एक दिन अगाडिसम्म चाहिँ इन्टरनेट सुरु भने इन्टरनेट सुरु इन्टरनेटद्वारा चाहिँ खानुन हाम्यो, खानुन हाम्यो भनेको सम्भव भएर थाङ्गिरेनुन, थाङ्गिर भनेको चाहिँ त्यही दिन हैन। तपाईहरुले थाङ्गिल फेसोङ भनेर खुपाङमा सामान किन्नुभन्दा अगाडि देख्नुभएको होला, त्यो भनेको चाहिँ जुन दिन तपाईँ अर्डर गर्नुहुन्छ त्यही दिन आउनेलाई चाहिँ के भन्छ थाङ्गिल फेसोङ हैन। त्यसरी थाङ्गिल भनेको चाहिँ त्यही दिन जुन दिन यो कार्यक्रम सञ्चालन हुन्छ त्यही दिन चाहिँ फ्यङ्ग्यङ साट्ने अथवा यो 환불 गर्ने अथवा छुइसो, छुइसो भनेको चाहिँ क्यान्सल गर्ने चाहिँ हुँदैन भनेर भनिरहेछ। त्योभन्दा एक दिन अगाडि चाहिँ के रहेछ भन्दाखेरि साट्ने अथवा 환불 चाहिँ हुँदो रहेछ। त्यस पछाडि तोहान फेरि मुर्योमित, मुर्यो भनेको सित्तैमा हैन, सित्तैको तथा चाहिँ थिखेसे 환불은 फुलगानुन हाम्निदा भन्यो हैन। टिकटको 환불 यो फिर्ता चाहिँ फुलगानुन हाम्निदा भनिरहेछ, भनेको सम्भव हुँदैन। के के भन्दाखेरि मुर्यो र अब के हो भनेर हामीले जान्नु पर्यो हैन। सबैभन्दा एक नम्बरमा सक आउनु बित्तिकै हामीले के जान्नु पर्यो भन्दाखेरि यो चाहिँ भिआइपी छ सक हैन, भिआइपी एक नम्बरको चाहिँ यहाँ हुने भयो। दुई नम्बरमा टेलिफोन भन्नु बित्तिकै सम्पर्क हैन, सम्पर्क नम्बर भनेपछि कहाँ हुने भयो भन्दाखेरि यहाँनिर हैन, दुई नम्बर। त्यस पछाडि तिन नम्बरमा, तिन नम्बर भनेको चाहिँ 12 वर्षभन्दा माथिको भनेपछि यो से भन्नु बित्तिकै उमेर हो, उमेरलाई के भन्छ यल्यङ भन्छ, त्यसैले यो के भयो 3 नम्बर। अब 4 नम्बरमा चाहिँ सित्तैको तथा यो हारिन छुट पाएको टिकट चाहिँ सटाई अथवा फिर्ता हुँदैन भनेपछि यो के भयो 4 नम्बरमा। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल 2 नम्बरमा के छ भने जम्मा 3टा पिक्चर छ। पहिले यो 3टा पिक्चर सरसर्ती हेरौँ, त्यस पछाडि सल्भ गरौँ है यसलाई पनि। अब यो 2 नम्बरमा आरए खोङयन과 전시회 정보를 보고 이야기해 보시오 भन्यो। आरए तलको खोङयन प्रस्तुति र 전시회 प्रदर्शनीको 정보를 जानकारीलाई फोगो हेरेर इयागिए फोसियो भनेको छ। कुरा गरी हेर्नुहोस् भनेको छ। खुम्यो सिनेमा भन्यो। खुम्यो सिनेमा भनेको खुम्योइल, खुम्यो भनेको खुम्योइल भएको, सिनेमा भनेको फिल्म हैन। खुम्यो सिनेमा शुक्रबारको सिनेमा हैन। यो चाहिँ कहिले हुँदो रहेछ भन्दाखेरि यो चाहिँ मेदाल माजिमाक छु खुम्योइरे 별빛 박물관 강당에서 영화를 무료로 즐겨보세요 भन्यो। मेदाल माजिमाक, मेदाल भनेको प्रत्येक महिनाको, माजिमाक भनेको चाहिँ अन्त्यको छु हैन, अन्तिम हप्ताको खुम्योइलमा चाहिँ 별빛 박물관, 별 भनेको तारा भइगयो, फित भनेको लाइट हैन, 별빛 स्टारलाइट 박물관 सङ्ग्रहालयमा चाहिँ खाङदाङेस, खाङदाङ खाङसा गर्ने ठाउँ हैन, अथवा लेक्चर गर्ने सभा हलमा चाहिँ 영화를 फिल्मलाई चाहिँ मुर्यो र सित्तैमा चाहिँ छुल्ग्य फोसियो, रमाइलो गरी हेर्नुहोस् अथवा आनन्द लिनुहोस् भनेर भनिराखेको छ। भनेपछि यो चाहिँ प्रत्येक महिनाको लास्ट हप्ताको खुम्योइल शुक्रबार चाहिँ 별빛 박물관मा चाहिँ त्यो पनि कहाँ भन्दाखेरि खाङदाङेस सभा हलमा चाहिँ फिल्म चाहिँ सित्तैमा देखाउने रहेछ। 기간 समय चाहिँ 1/1 देखि 12/31 भनेको जनवरीदेखि कहिलेसम्म भन्दाखेरि डिसेम्बरसम्म हैन। भनेपछि यो कति पटक देखाउने रहेछ भन्दाखेरि यो 12 पटक देखाउने रहेछ हैन, प्रत्येक महिनाको कहिले भन्दाखेरि खुम्योइलमा हैन। यसरी लास्ट एक महिनाको प्रत्येक लास्टको खुम्योइलमा यसरी बुझ्नुभयो भने हुन्छ। सिगान समय चाहिँ छन्यक यशस्वी सामसिबुन हैन, छन्यक साँझको 6 बजे 6:30 बजेतिर। छाङसो ठाउँ चाहिँ 별빛 박물관 강당 हैन, यही माथि भनेकै ठाउँमा हैन, स्टारलाइट सङ्ग्रहालयको सभा हलमा। ख्वाल्लाम ख्वाल्लाम भनेको हेर्ने, र्यो भनेको के हो भन्दाखेरि यसको शुल्क हैन। ख्वाल्लाम र्यो चाहिँ कति रहेछ भन्दाखेरि जम्मा मुर्यो, यो चाहिँ सित्तैमा देखाउने रहेछ। मुनुई सोधपुछ गर्नु पर्यो भने चाहिँ 별빛 박물관मा यतिमा फोन नम्बर अथवा यतिमा फोन गरे हुने रहेछ। यहाँ के बुझ्यो भने यो सित्तैमा हो, प्रत्येक महिनाको लास्ट हप्ताको शुक्रबारमा देखाउँदो रहेछ। कहाँ भन्दाखेरि 별빛 박물관मा हैन। अनि यो चाहिँ राति 6:30 बजेदेखि सुरु हुँदो रहेछ। यसरी बुझ्नुपर्ने हुन्छ। खोहोजन, खोहो भनेको चाहिँ भ्यान खोक हैन, यो चाहिँ आर्टिस्ट, यो चित्रकार, यो को बारेमा चाहिँ जस्तै मैले सुनेको यो चाहिँ नेदरल्यान्डमा चाहिँ जन्म भएको थियो अरे हैन। नेदरल्यान्डमा जन्मेको, आफ्नो जिन्दगीभरि चाहिँ यसले कुनै पनि सम्मान नपाएको चित्रकार, जो चाहिँ यसको मेन चित्र भनेको चाहिँ सनफ्लावर हैन। सनफ्लावर चाहिने कुरोहरू त्यति थाहा छैन, तर नचाहिने जो यसले के अरे आफ्नो गर्लफ्रेन्डलाई कान काटेर गिफ्ट दिएको, अनि त्यस पछाडि आफैले आफैलाई 36 वर्षको उमेरमा कि 37 वर्षको उमेरमा गोली हानेर मरेको हैन, यिनीहरू चाहिँ थाहा छ। तर चाहिने कुन कुन पिक्चरहरू बनाएको थियो भनेर सोध्नु भने चाहिँ मलाई चाहिँ त्यही एउटा सनफ्लावर भन्ने मात्रै थाहा छ। त्यो चाहिँ कस्तो भन्दा यसले चाहिँ विशुद्ध रङ युज गर्ने हैन, त्यतिसम्म चाहिँ थाहा छ। यो चाहिँ कहाँको भन्दाखेरि नेदरल्यान्डको हैन। यसको फुल नेम भनेको चाहिँ भीमसेन भेनकोक हैन। यो छन छ नि, छन भनेको चाहिँ छन्सिवे भनेको प्रदर्शनीमा भएको। यहाँ के भन्यो भने खुरिमे थेहान यल्चङुल खाजिन फान्खोए छाङफुमुल खाम्साहे फोसियो भने हैन। खुरिमे थेहान चित्रको बारेमा चाहिँ यल्चङ भएको हैन। यल्चङ भनेको एकदम प्यासन भएको हैन, एकदम प्यासन लिएको। फाङ्खोहे भनेको भिन्सेन्ट भ्यान्कोको छाङफुङमुल, छाङफुङमुल भनेको चाहिँ आर्ट, कला हैन। कलाको कामलाई के भन्छ भन्दाखेरि छाङफुमुल चाहिँ खामसाङ हे फोसियो। खामसाङ भनेको चाहिँ आनन्द लिनु अथवा प्रशंसा गर्नु। उसले कोरेको चित्रहरू चाहिँ हेरेर चाहिँ के गर्नुहोस् भन्दाखेरि उसको काम देखेर चाहिँ आनन्द लिई हेर्नुहोस् भनेर भनिराखेको छ यसरी। अनि यो चाहिँ कहिले रहेछ भन्दाखेरि ओहु दिउँसो चाहिँ नेसी इहु हैन, 4 बजे पछाडि। इप्चाङ प्रवेश चाहिँ हैन। सिएनुन ख्वाल्लामर्योगा 20% हारिन थेम्निदा भनेको यो इप्चाङ सिएनुन इप्चाङको समयमा चाहिँ ख्वाल्लामर्योगा यो हेर्ने मूल्य चाहिँ अथवा अवलोकन गर्ने मूल्य चाहिँ 20% 20%ले चाहिँ के भन्दाखेरि हारिन थोइम्निदा भनेको छुट हुने रहेछ हैन। 4 बजे भन्दा पछाडि छिर्ने समयमा चाहिँ यसको शुल्क चाहिँ 20%ले के हुने रहेछ भन्दाखेरि छुट हुने रहेछ। इल्सी समय चाहिँ कहिले भन्दाखेरि 9/1 देखि 9/30 सम्म हैन। 9 महिनाको 1 देखि 9 महिनाको 30 सम्म भनेपछि यो चाहिँ 1 महिनासम्मै चल्दो रहेछ। र इप्चाङ मागाम यो प्रवेश गर्ने बन्द चाहिँ कतिखेर हुँदो रहेछ भन्दाखेरि ओहु थाससी दिउँसो 5 बजे भनेर यसरी बुझ्दा पनि भयो हैन। 4 बजीदेखि 5 बजीसम्म चाहिँ तपाईँहरू छिर्नु भने चाहिँ तपाईँलाई यो कति 25,000को हैन, 25,000को चाहिँ 20% छुट हुँदो रहेछ। छाङ्सो ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि आर्ट ग्यालेरी, आर्ट ग्यालेरी रहेछ। ख्वाल्लाम्न्यो, ख्वाल्लाम्न्यो भनेको चाहिँ अवलोकन गर्ने शुल्क। यसको उच्चारण चाहिँ ख्वाल्लाम्र्यो नभएर ख्वाल्लाम्न्यो हुन्छ, यता माथि रको उच्चारण न हुन्छ, यो पनि ध्यान दिनु होला। ख्वाल्लाम्न्यो चाहिँ कति रहेछ? 25,000। युई साहाङ, युई साहाङ ध्यान दिनुपर्ने विषयहरू चाहिँ के रहेछ भन्दाखेरि मिसुलग्वान नेएस साजिन छर्याङ फुलगानुन भनिरहेछ। मिसुलग्वान यो सङ्ग्रहालयभित्र चाहिँ साजिन फोटो चाहिँ छर्याङ खिच्न चाहिँ के भन्दाखेरि फुलगानुन नसकिने हैन, अथवा अवैध भनेर भनिरहेछ। भनेपछि यहाँ फोटो खिच्न पाइँदैन। र यता छ सौल खरी येसुलजे। सौल भनेको नाम सौल भएको, खरी स्ट्रिट हैन बाटो, येसुल भनेको आर्ट, जे भनेको फेस्टिभल। सौल खरी येसुलजे भनेको सौल स्ट्रिट आर्ट फेस्टिभल। यो सौल स्ट्रिट आर्ट फेस्टिभलमा चाहिँ के के हुने रहेछ भन्दाखेरि खेपप तेन्सु मिसुल सखसुदुङ। खेपप भनेको के पप हैन, कोरियन पपको डान्स हुँदो रहेछ, मिसुल जादु म्याजिक, सखसु सर्कस इत्यादि हुँदो रहेछ। थायाङहान मुर्यो खोङयनुल फोल्सु इसुम्निदा। यरगाजी विभिन्न चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मुर्यो सित्तैमा चाहिँ प्रस्तुति खोङयनुल फुल्सु इसुम्निदा देख्न सकिन्छ अरे। खिगान समय चाहिँ कहिले भन्दा 4/1 देखि 5/30 सम्म। 4/1 भनेको 5/30 भन्नु बित्तिकै यो कति भन्दाखेरि यो भनेको 2 महिना भयो नि। त्यसो भए यो चाहिँ कति भन्दाखेरि 9/1 देखि 9/30 भनेपछि यो 1 महिना हैन। यसरी पनि बुझिराख्नुपर्छ पढ्दा पढ्दै। सिगान चाहिँ समय चाहिँ कहिले रहेछ भन्दाखेरि मेजु थोयोइल उहु हान्सी भन्यो। मेजु प्रत्येक हप्ताको चाहिँ थोयोइल शनिबारको दिउँसो 1 बजे। र छाङ्सो ठाउँ चाहिँ कहाँ रहेछ भन्दा सौल सुप खोङयानजाङ भन्यो। सौल सुप भनेको जङ्गल होइन, सौल फरेस्ट खोङयानजाङमा रहेछ चाहिँ यो चाहिँ के रहेछ, छाङ्सो चाहिँ यहाँ रहेछ होइन। त्यसपछि खल्लाम न्यु चाहिँ कति रहेछ भन्दा यो चाहिँ मुर्यो सित्तैमा रहेछ। मुनि यसको सोधपुछ चाहिँ सौल खरी येसुल छाङजाक सेन्थ होम पेजी भन्यो। सौल खरी सौल स्ट्रिटको येसुल आर्ट छाङजाक सिर्जना सेन्टरको होम पेजमा जानु पर्दो रहेछ यहाँनिर हैन। यसरी बुझ्नु भने हुन्छ। अब यसलाई सल्भ गरौँ है त। जस्तै यहाँ एकमा के भनेको छ भने यति गऱ्यो भने माथिको पनि देखिन्छ तलको पनि देखिन्छ हैन। अब यहाँ हेर्नुहोस्, जस्तै मुरेरो फुल्सु इनुन खोङ्यनी मोए हो भन्यो हैन। मुरेरो सित्तैमा देख्न सकिने प्रस्तुति के हो भनेर भन्यो। अब यहाँनिर हामीले हेऱ्यो भने जस्तै मुर्यो भन्नु बित्तिकै यहाँनिर हेर्नुहोस् त, एउटा मुर्यो यहाँ छ अनि अर्को मुर्यो कहाँ छ, यहाँ छ। यो भनेको कति हो, 25,000। यो भएन भनेपछि यो दुईटा हो नि। अब हामी के लेख्छौँ भन्दाखेरि लेख्दाखेरि खुम्यो सिनेमा र सौल येसुल भनेर हामी के गर्छौँ, लेख्छौँ होइन यसरी। तर यसरी लेख्यो भने चाहिँ के हुन्छ, मिस्टेक हुन्छ। किनभने सिनेमा भनेको फिल्म हो नि। मुन्वा सेङवालभित्र चाहिँ के के पर्छ भन्दाखेरि सिनेमा पनि पर्छ, खोङ्यन पनि पर्छ। तर खोङ्यन भनेको चाहिँ के हो भन्दाखेरि प्रस्तुति, डाइरेक्ट स्टेजमा आएर प्रस्तुत गर्नुलाई के भनिन्छ, खोङ्यन भनिन्छ। यङवा भनेको के हो, रिलबाट चल्ने हो नि त। त्यसैले यङवालाई, सिनेमालाई यसलाई खोङ्यन भन्न सकिन्न हैन। म्याक्सिमम स्टुडेन्टहरूको बिक्री नै यही हो। यहाँ पनि मुर्यो देख्छ, यो पनि मुर्यो देख्छ, दुइटै मुर्यो देखेपछि दुइटै छान्छ। तर यो मिस्टेक म्याक्सिममले बिगार्छ। जसले चाहिँ वर्डहरू मात्रै हेर्दै पढिरहेको हुन्छ उनीहरूलाई चाहिँ थाहा हुँदैन। त्यसैले यो कुरामा चाहिँ झुकिनु भएन। यो एकदम इम्पोर्टेन्ट हो। यो भनेको तपाईँहरूको टपिक लेभलको टपिक 2मा यस्तो खालको हैन एक्जामहरू यस्तो यस्तो खालको क्वेसनहरू आउँछ। यो टपिकको लागि पनि तपाईँहरूलाई प्रिपेयर गर्ने एउटा मौका भयो हैन। अनि त्यस पछाडि तल हेरौँ, जस्तै त्यसो भए यसको एन्सर के हुने भयो भन्दाखेरि सौलखरी येसुल जे हुने भयो हैन यसको एन्सर भनेको। त्यसैले यसको एन्सर के हुने भयो भन्दाखेरि यहाँनिर 1 नम्बर यहाँनिर हैन यसरी गयो हुन्छ। खुम्योइर छन्यगे सिगानी नामेन अदिए खामेन छौल्कायो भन्यो। शुक्रबार साँझ समय भयो भने कहाँ गयो भने राम्रो हुन्छ भन्यो। शुक्रबार साँझ हेर्नुहोस् त कति भन्दाखेरि यहाँ हेर्नुहोस् त, शुक्रबार यो खुम्यो हो नि त हैन। त्यसैले यो खुम्यो सिनेमा भनेर यहाँ माथि देखाएको छ नि त यहाँनिर। त्यसैले कहाँ जाने भयो भन्दाखेरि यसको एन्सर यहाँनिर गयो भने ठिक हुन्छ। खुरिम छन्सिवे थिखेसुल हारिन फादुरमेन मेत्सिए खाया हे हो भने हैन। खुरिम छन्सिवे चित्रको प्रदर्शनीको टिकट चाहिँ छुट पाउने हो भने कति बजे जानुपर्छ भनेर भने। चित्रको टिकट यो छुट पाउनको लागि त हामी कति बजे जानु पर्यो भन्दाखेरि यहाँनिर छ नि ओहु नेसी इहु इब्जाङ सिएनुन ख्वाल्लाम्न्योगा 20% हारिन्थोइनिदा भनिरहेछ। त्यसैले यो 3 नम्बरको चाहिँ कहाँ हो भन्दाखेरि यहाँनिर यसरी। सौल सुफेसनुन अत्तन खोङ्यनुल हेयो खु खोङ्यनुल अन्जे फोल्सु इस्सयो भन्यो। सौल सुफेमा यहाँनिर चाहिँ के के भन्दाखेरि यहाँनिर भनेको छ नि त होइन, केपप डेन्सु मिसुल सखसु भनिरहेछ। त्यस पछाडि यो कहिले गयो भने हुन्छ भन्दाखेरि सिगान चाहिँ मेजु थोयोइल ओहु हान्सी भनेर यसरी तपाईँहरूले गर्नुभयो भने हुन्छ। यसको पनि एन्सर के भयो यहीँ भयो होइन। यसरी बुझ्नुभयो भने हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरो यहाँनिर कहाँ हो भन्दाखेरि सिनेमामा चाहिँ झुक्किनु भएन। सिनेमा भनेको के हो भन्दाखेरि यो खोङ्यन होइन हैन। खोङ्यन भनेको डाइरेक्ट स्टेजमा आएर दिएको प्रस्तुतिहरूलाई मात्रै के भनिन्छ, खोङ्यन भनिन्छ। यति बुझ्नुभयो भने हुन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 92 मा हामी 3 नम्बरको हेर्छौँ। यो 3 नम्बरमा के छ भने थाउमुन मुनुवा सेङवारे थेयान खुरिम निदा छाल इल्को छिलमुने थापे फोसियो भनिरहेछ। थाउमुन तलको चाहिँ मुनुवा भनेको संस्कृति, सेङवाल भनेको जनजीवन, सांस्कृतिक जनजीवन थेहान बारेमा चाहिँ लेखो अरे। राम्रोसँग पढेर क्वेसनको एन्सर दिनुहोस् भनेको छ। जस्तै यहाँ के छ भने मुनुवागा इन्नुनाल, मुनुवागा इन्नुनाल भनेको संस्कृति भएको दिन अथवा संस्कृतिको दिन, यसरी बुझ्नु भने हुन्छ। मुनुवागा इन्नुनालमा के हुन्छ भन्दाखेरि यी हेर्नुहोस् त, यहाँ भायोलिन बजाइरहेछ, गिटार बजाइरहेछ होइन। यो मुनुवागा इन्नुनाल चाहिँ विशेष गरी कोरियामा साँच्चै नै हुन्छ होइन। अब यहाँ के के हुने रहेछ, कस्तो कस्तो हुने रहेछ एकचोटि हेरौँ है। जस्तै यहाँ के भनेछ भने नानुन मुनुवागा इन्नुनारे छन्सिवेना खोङ्यनुल फोर खान्दा मुनुवागा इन्नुनारुन मेवल माजिमाक छु सुयो इर इदा इनारुन फुतोङते फुदा सान खागेगिना मुर्योरु मुनुवा सेङवारुल हाल्सु इत्ता खुरेस फुदाम अप्सी मुनुवा सेङवारुल छुलगिल्सु इत्ता। नानुन म चाहिँ मुनुवागा इन्नुनारे संस्कृतिको दिनमा चाहिँ छन्सिवे प्रदर्शनी वा खोङ्यनुल प्रस्तुति सो होइन फोर खान्दा हेर्न जान्छु। मुनुवागा इन्नुनारुल सांस्कृतिक दिनमा चाहिँ मेवल भनेको प्रत्येक महिनाको माझीमा लास्टमा होइन, महिनाको लास्ट छु हप्ता होइन, प्रत्येक महिनाको लास्ट हप्ताको सुयोइरिदा बुधबार हो होइन। यिनीहरू यो दिनमा चाहिँ फोतोङते फोदा फोतोङ सामान्य बेला भन्दा हैन, सामान्य बेला भन्दा पनि सान सस्तो, सादाबाट सान भएको हैन, सस्तो खाग्यगिना मूल्य वा मुर्योहरू सित्तैमा अथवा निशुल्क चाहिँ मुन्वा सेङवालुल हाल्सित्ता सांस्कृतिक जनजीवन गर्न सकिन्छ। खुरेछ त्यसैले फुदाम अप्सी बिना भार हैन, फुदाम अप्सी भनेको बिना भार, धेरै पैसा तिरेर जानु नपर्ने, सस्तोमा अथवा निशुल्क भएपछि के भयो, आर्थिक भार भएन नि, त्यसैले के भयो फुदाम अप्सी मुन्वा सेङवारुल सांस्कृतिक जनजीवन चाहिँ छुल्गिल सुइत्ता रमाउन सकिन्छ। छिनान्दारे नानुन खुरिम छन्सुवेरुल फोगो वात्ता नानुन खुरिमुल छाल खरिजिनुन मोत्थाजिमान फोनुन गसुल छोआ हान्दा खुरिमुल फोगो इसुमेन खिबुनी छोआजिन्दा इबन्दाल मुन्वागा इन्नु नारेनुन चेजु 콘서트 티켓을 예매했다. 50% 할인을 받았다. 지난달에 गत महिना चाहिँ नानुन म चाहिँ के गरेँ भन्दाखेरि खुरिम छन्सिवेरुल भनेको चित्रको प्रदर्शनी चाहिँ हेरेर आए। फोगो वात्ता भनेपछि गत हप्ता के गरेछ यसले भन्दाखेरि चित्रको प्रदर्शनी चाहिँ हेरेर आइसकेछ हैन, हेरेर आइसकेछ। नानुन म चाहिँ खुरिमुल छाल खिरिजिनुन मोत्थाजिमान म चाहिँ चित्र चाहिँ राम्रो कोर्न नजाने तापनि हैन, मोत्थाजीमा नजाने तापनि फोनुन गसुल छोआ हान्दा हेर्ने कुरा चाहिँ राम्रो लाग्छ। खुरिमुल फोगो चित्र हेरेर इसुमेन बस्यो भने हैन, चित्र हेरेर बस्यो भने चाहिँ खिबोनी मुड चाहिँ के हुन्छ भन्दा छुवाजिन्दा राम्रो भइदिन्छ। इबन्दाल मुन्वागा यो पटक मुन्वागा इन्नुनारू संस्कृति भएको दिनमा चाहिँ जेजु जाज हैन भनेपछि यो म्युजिक सुन्न जानु आँटेको रहेछ हैन। जाज 콘서트 जाजको कन्सर्ट थिखेसुल टिकट चाहिँ के गरेछ भन्दाखेरि येमे हेत्ता भनेको बुकिङ गरिसकेछ हैन, बुकिङ गरे। 50% हारिनुल फादात्ता 50% चाहिँ डिस्काउन्ट, हारिन भनेको डिस्काउन्ट फादात्ता पाएँ भनेर भनिरहेछ। त्यस पछाडि यो अन्त्यमा छोउन खिवेरास नानुन छिङ्गुदुर एगेदो येमे हारागो हेत्ता। राम्रो खिवे भनेको अवसर, राम्रो अवसर भएर, रास भनेको के हो भएर, नानुन मैले चाहिँ हैन म चाहिँ छिङ्गुदुरेगेदो साथीहरूलाई पनि येमे हारागो हेत्ता बुकिङ गर भनेर भने हैन। यहाँ इरागो हेत्ता भनेर आयो नि हैन। थाउमदाल मुन्वागा इनु नारेनुन फाङमुलग्वाने खा भोगो सिप्ता फाङमुलग्वानेदो छेमी इनुन हेङसागा मानुन्दे आजिक हानबन्दो खानजकी अपकी तेमुनिदा 이렇게 새로운 문화생활을 하면 좋은 경험이 된다. 그리고 내 경험이 쌓이는 것만큼 한국 생활에도 점점 익숙해지고 있는 것 같다. 다음 달 문화가 있는 날에는 अर्को महिना हैन, योभन्दा अघिल्लो महिनामा चित्रको प्रदर्शनीमा गएछ, यो महिना ऊ कन्सर्टमा जाँदै रहेछ, त्यस पछाडि अर्को महिनामा चाहिँ ऊ कहाँ जाने मन गर्दै रहेछ भन्दाखेरि फाङमुलग्वाने सङ्ग्रहालयमा खा फोगो सिप्ता जाने मन छ हैन, फोगो सिप्ता। फाङमुलग्वानेदो सङ्ग्रहालयमा पनि छेमी इन्नुन रमाइला हेङसागा कार्यक्रमहरू हैन मानुन्दे धेरै भएकोले आजिक अझै पनि हानबन्दो खानजकी अपकी तेमुनिदा हैन एकपटक पनि हानबन्दो एकपटक पनि खानजकी अपकी तेमुनिदा एकपटक पनि नगएको कारणले गर्दा इरके सेरोउन मुन्वा सेङवारुले यसरी नयाँ आउने सांस्कृतिक जीवनहरू हामेन गर्यो भने छोउन ख्यङमी थैन्दा राम्रो अनुभव हुन्छ। खुरिगो अनि ने ख्यङमी मेरो अनुभव चाहिँ साइनुन थुप्रिने हैन। आज पिक्चर हेर्नुको, भोलि कन्सर्ट हेर्नुको, निकर्सी नाच हेर्नुको, यसरी हेर्दै जाँदाखेरि चाहिँ अनुभवहरू चाहिँ के हुँदै जान्छ, थुप्रिँदै थुप्रिँदै जानेलाई के भन्छ साइनुन। त्यसरी थुप्रेको गतमानखुम, यहाँ गतमानखुम थुप्रिने कुरा जति हैन, थुप्रिने कुरा जति नै हाङ्गुक सेङवारेदो कोरियन जनजीवनमा पनि छमजम अलिअलि के हुँदै जान्छ भन्दाखेरि इक्सुखेजिगो इन्नुन गतकाथा भनेको यसलाई के पनि भन्छ भन्दाखेरि छगुङ हादा पनि भन्छ हैन। यहाँ लेखिदिए यसरी छगुङ हादा हैन, यसलाई के पनि भन्छ छगुङ हादा पनि भन्छ। छगुङ हादा भनेको के हो भन्दाखेरि बानी हुनु हैन, बानी हुनुलाई अथवा इक्सुखेजिदा अथवा छगुङ हादा भनेको के हो एउटै। यसरी के हुन्छ बानी हुँदै गएको जस्तो लाग्छ भनेर भनिराखेको छ। अब त्यसो भए यहाँ तल के के छ एकचोटि हेरौँ है त। यहाँ तल अब यो एक नम्बरमा के भनेको छ भने विथ कुरे नेयोङ्गा खातुमेन ओ थारुमेन एक्स हाँसियो भनेको छ। विथ कुरे माथिको लेखको विषयवस्तुसँग हैन, नेयोङ्गा विषयवस्तुसँग खातुमेन उस्तै भयो भने ओ, थारुमेन फरक भयो भने एक्स गर्नुहोस् भनेको छ। जस्तै एकमा के हुनेछ भने नानुन इबनदारे खुरिम छन्सिवे खालगसिदा भन्यो। म चाहिँ यो महिनामा खुरिम छन्सिवे चित्रको प्रदर्शनीमा जानेछु, खालगसिदा भनिरहेको छ, जानेछु भनेको छ। चित्रको प्रदर्शनीमा त ऊ त गइसकेको हो नि त होइन। यहाँ हेर्नुहोस् त, के भनेको छ भने छिनन्दाल नानुन खुरिम छन्सिवे फोगो वात्ता भनेपछि यो के भयो भन्दाखेरि यो मिलेन होइन। त्यसैले यसलाई के गर्नु पर्यो, यसलाई एक्स गर्नु पर्यो यसरी। छेजु खोन्सथु थिकेसुल मुर्योइदा भन्यो, जाँच कन्सर्टको टिकट चाहिँ मुर्योइदा अरे, फ्री हो अरे, हो होइन नि, 50% भनिरहेछ, त्यसैले यो फ्री होइन, यो पनि के भयो, एक्स भयो। नानुन फाङमुलग्वाने थाना वनजगी इत्ता भन्यो, म चाहिँ सङ्ग्रहालयमा गएर आएको छु भनेर भन्यो, यो हो होइन, एकपटक पनि गएको छुइनँ भनिरहेछ होइन, त्यसैले यो पनि एक्स। मुनवा सेङवाल ख्यङमुन हाङ्गुक सेङवारे थोमी थैन्दा, सांस्कृतिक जनजीवनको अनुभवले चाहिँ कोरियन जनजीवनमा चाहिँ के गर्छ, थोमी थैन्दा सहयोग गर्छ भनेको छ। हो, यहाँ माथि साइनुन गसुल भनेर होइन यहाँ भनेको छ नि त, मैले छगुङ हाँदा पनि लेखेको छु होइन। यहाँनिर ख्यङमी साइनुन गत मानखुम हाङ्गुक सेङवारेदो झमझम इक्सुखेजीको इनुन गत काथा भनेको छ, त्यसैले यो के हो, यो मिल्यो। अब यो दुई नम्बरमा, यहाँ दुई नम्बरमा के भनेको छ भने मुनवागा इनु नारे छन्सिवेना खोङयनुल फोमेन छोन जमी मुअसिमनिका भनिरहेछ होइन। मुनवागा इनु नाल संस्कृतिको दिनमा होइन, सांस्कृतिक दिन यो कहिले हुँदो रहेछ भन्दा प्रत्येक महिनाको चाहिँ माझीमा छु, कहिले भन्दा सुयोइल भनेको छ होइन। भनेपछि एक वर्षमा कति पटक हुँदो रहेछ भन्दाखेरि यो 12 पटक हुँदो रहेछ होइन। तपाईँहरूको वरिपरि कहाँ कहाँ हुन्छ त्यो ख्याल गरेर जानु होला, सित्तैमा पनि हुँदो रहेछ, धेरै सस्तो पनि टिकट पाइँदो रहेछ होइन। त्यसरी गऱ्यो भने चाहिँ यो सांस्कृतिक भएको दिनमा प्रदर्शनी अथवा प्रस्तुति हेर्न गयो भने चाहिँ यसको सबल पक्ष अथवा राम्रो पक्ष चाहिँ के हो भनेर तपाईँलाई सोध्यो भने यहाँबाट तपाईँहरूले भन्नुभयो भने हुन्छ। जस्तै फोतोङते फोदा सान खागेगिना मुर्योरु मुनवा सेङवारुल हाल्सु इस्सुम निदा भनेर यी यसरी लेख्नुभयो भने हुन्छ होइन। त्यस पछाडि अब हामी यो थानाजाङ हेरौँ। थानाजाङमा के छ भने फुदामी अप्ता, फुदामी अप्ता भनेको बिना भार होइन, फुदाम भनेको भार, अप्ता भनेको नहुनु होइन, भार नहुनु। हारिनुल फात्ता, हारिनुल फात्ता भनेको डिस्काउन्ट प्राप्त गर्नु, छुट प्राप्त गर्नु। हेङ्सा भनेको कार्यक्रम, फाङमुलग्वान भनेको सङ्ग्रहालय, ख्यङमी साइदा अनुभव चाहिँ थुप्रिनुलाई के भन्छ, ख्यङमी साइदा। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 93 मा हामी सुगी हेर्छौँ। सुगीमा 1 नम्बरमा के भनेको छ भने यरबुनुन खोङयनिना खोन्सथु छन्सिवेरुल छोआ हाम्निका छिगुमकाजी फोन गत छुङ्गेछ खाजाङ खियगे नाम्नुन गसी मुअसिमनिका खानदानी मेमोए फोसियो भन्यो। यरबुनुन तपाईँहरू चाहिँ खोङयन प्रस्तुति होइन, सो वा खोन्सथु कन्सर्ट छन्सिवे प्रदर्शन छोआ हाम्निका मनपर्छ भन्यो। तपाईँलाई यो कन्सर्ट प्रस्तुति र प्रदर्शनहरू मनपर्छ भनेर सोध्यो। छिगुमकाजी अहिलेसम्म फोनगत छुङ्गेछ हेरेको मध्येमा होइन, फोनगत छुङ्गेछ हेरेको मध्ये खाजाङ सबैभन्दा खियगे सम्झनामा नाम्नुन रहेको गसी कुरो चाहिँ मुअसिमनिका के हो, खानदानी सरल तरिकाले मेमोए फोसियो, टिप्पणी गरी हेर्नुहोस् भनेको छ। अब एकचोटि म यसलाई यहाँ लेखिदिइहाल्छु है त। अब यहाँनिर जस्तै खोङयन इरुम भन्यो, खोङयन इरुम भनेको प्रस्तुतिको नाम होइन, खोङयन छाङ्सो प्रस्तुति गरेको स्थान, खोङयन नेयोङ विषयवस्तु र नुक्किन्जम तपाईँले अनुभव गर्नुभएको पक्ष। जस्तै खोङयन इरुममा यनगुक लेखेँ मैले नाटक होइन, साउल फाङमुलग्वान कहाँ भन्दाखेरि साउलको फाङमुलग्वानमा, साउल सङ्ग्रहालयमा। छुइनगोङी सिजाङे खानुन्दे खिरे थोन तरजिन गसुल फाल्ग्यान हाको छु मेन्छ सिङ्गिन इल, यसरी लेख्नुभयो भने हुन्छ। छुइनगोङी भनेको प्रमुख पात्र चाहिँ सिजाङे खानुन्दे बजारमा गएको बेला खिरे बाटोमा चाहिँ थोनी पैसा चाहिँ तरजिन खसेको गसुल कुरालाई चाहिँ फाल्ग्यान हाको देखेर होइन, झट्ट देख्यो, झट्ट देख्नुलाई के भनिन्छ, फाल्ग्यान हादा पनि भनिन्छ होइन। फाल्ग्यान हाको छु मेन्छ छुप्ता, छुप्ता भनेको चाहिँ छुप्ता, छुप्ता भनेको टिप्नु होइन, तर फेरि यसैलाई छोप्ता भन्यो भने चाहिँ साँगुरो हुनुहुन्छ है। यो छुप्ता भनेको चाहिँ टिप्नु होइन, टिपेर सेङ्गिन उत्पन्न भएको चाहिँ काम होइन, उत्पन्न भएको घटना भनेर यसरी लेख्नु भने हुन्छ। अनि नुकिन्जम कस्तो थियो भन्दाखेरि छेमी इसत्ता होइन, यसरी गर्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल अब यहाँ के भनेको छ भने जस्तै यरबुने खोङयन खामसाङ यागिरुल सफोसेयो भने हैन, यरबुने तपाईहरुको खोङयन प्रस्तुति अथवा सोको फिलिङ हैन, खामसाङ फिलिङ्सको कुरा चाहिँ गरी हेर्नुहोस्, त्यो हेरेको फिलिङ्सको बारेमा चाहिँ लेख्नुहोस् भनेर भनेको छ हैन। सफोसियो सुधाबाट के भएको स आयो हैन। अब म यसलाई यो तरिकाले लेखिदिन्छु है त। मैले यो तरिकाले लेख्दैछु, जस्तै 저는 시간이 있을 때마다 무료 공연을 검색해서 문화생활을 즐깁니다. 지난주에 저는 연극 공연을 보고 왔습니다. 연극 주인공이 시장에 가는데 길에 돈이 떨어진 것을 발견하고 추우면서 생긴 내용입니다. 중간에 배우들이 주인공이 주운 돈 때문에 다투는 장면이 아주 재미있었습니다. 그래서 친구들에게 한번 가보라고 추천하고 싶습니다. यहाँ के भनेको छ भने 저는 시간이 있을 때마다 समय हुनै पछि चाहिँ मादा हैन के गर्छु भन्दा मुर्यो 공연을 निशुल्क प्रस्तुतिलाई चाहिँ खम्सेकेछ सर्च गरेर चाहिँ 문화생활을 즐깁니다. सांस्कृतिक जीवनमा चाहिँ रमाउँछु। 지난주에 गत हप्ता चाहिँ 저는 म 연극 नाटक 공연을 प्रस्तुति चाहिँ 보고 왔습니다. हेरेर आए। 연극 주인공이 연극 नाटकको छुइन भनेको प्रमुख खोङ्गी भनेको प्रमुख पात्र चाहिँ सिजाङे बजारमा खानुन्दे गएको खिरे बाटोमा थोनी पैसा चाहिँ तरजिन खसेको गसुल कुरालाई चाहिँ फाल्ग्यानाको झट्टै देखेर चाहिँ छुमेन्छ त्यो टिपेर हैन उठाएर सेङ्गिनुन उत्पन्न भएको विषयवस्तु थियो त्यो नाटक चाहिँ हैन। अब यहाँनिर यो छुइनगोङ्गी छ नि, छुइनगोङ्गीलाई चाहिँ जस्तै फिल्मको हिरोलाई चाहिँ के भन्छ भन्दाखेरि जस्तै हिरो नै भन्नु पर्यो भने चाहिँ यङवा भनेको फिल्म भयो, यङ उङ भनेको चाहिँ यसरी हैन हिरोलाई के भन्छ भन्दाखेरि यङउङ भनेर भन्छ। यो पनि बुझिराख्नु भने राम्रो हुन्छ। 중간에 बिचमा चाहिँ 배우들이 주인공이 준 돈 때문에 다투는 장면이 아주 재미있었습니다. हैन 배우들이 बिचमा चाहिँ त्यो कलाकारहरू चाहिँ छुइनगोङ्गी त्यो प्रमुख पात्रले टिपेको हैन उठाएको पैसाको कारण चाहिँ थाथुनुन झगडा भएको छाङम्यनी सिन चाहिँ आज ज्यादै के छ भन्दाखेरि रमाइलो थियो हैन। छेमी ससुम्निदा यसरी तपाईहरुले लेख्नुभयो भने हुन्छ। खुरेछ त्यसैले छिङ्गुदुरेगे साथीहरूलाई पनि हानबन एकपटक खाफोरागो छुच्छनहागो सिप्सुम्निदा गएर हेर्नु भनेर छुच्छनागो सिफारिस गर्न मन छ। यी यसरी तपाईहरुले तर यसैलाई लेख्नुपर्छ भन्ने होइन, यही तरिकाले यही मोडलमा तपाईहरुले लेख्नुपर्ने हुन्छ। अब त्यस पछाडि हामी अर्को पेजमा जाउँ। अब यो पेज नम्बर 94 मा हामी मुनवावा छङ्बो पढ्छौँ, संस्कृति र सूचना। यसमा के छ भने खोङयन छङ्बोरुल छान्नुन फाम्बब भन्यो, खोङयन प्रस्तुतिको सूचनाहरू चाहिँ छान्नुन फाम्बब खोज्ने तरिका भनेर भनेको छ। अब यहाँनिर के छ भने एकचोटि सरर हेरौँ है। जस्तै 문화생활을 즐기기 위해 공연 정보를 찾는 방법에는 여러 가지가 있다. 문화생활을 सांस्कृतिक जनजीवनमा 즐기기 रमाइलो गर्नको लागि हैन उये लागि चाहिँ 공연 정보를 प्रस्तुतिको सूचनाहरू छान्नुन खोज्ने 방법에는 तरिकाहरूमा 여러 가지가 있다 विभिन्न प्रकारको छ। 가장 일반적인 방법은 관련 기관에 직접 문의를 하거나 홈페이지를 통해 공연 정보를 알아보는 것이다. 가장 일반적인 सबैभन्दा 일반적인 सामान्य 방법은 विधि चाहिँ 관련 सम्बन्धित 기관의 संस्थामा 직접 डाइरेक्ट 문의를 सोधपुछ हागना गर्ने वा 홈페이지를 होमपेज 통해द्वारा चाहिँ 공연 정보를 प्रस्तुतिको जानकारीहरू आराफुनुन गसिदा भनेको हेर्ने कुरा हुन्छ। यहाँ के भन्यो भने सांस्कृतिक जनजीवन रमाइलो गर्नको लागि चाहिँ प्रस्तुतिको सूचनाहरू खोज्ने तरिका चाहिँ धेरै प्रकारको छ अरे। सबैभन्दा सामान्य विधि चाहिँ सम्बन्धित संस्थामा डाइरेक्ट सोधपुछ गर्ने वा होम पेजद्वारा चाहिँ प्रस्तुति जानकारी जान्ने कुरो हो। कहाँबाट भन्दा कि डाइरेक्ट सोधपुछ गरेर कि होम पेजको द्वारा हैन बुझ्ने कुरो चाहिँ हो भनेर भनिराखेको छ। 그런데 최근에는 공연 정보를 한데 모아놓은 포털 사이트가 있어서 공연 정보를 얻기가 쉬워졌다 भने। 그런데 तर 최근에는 हालसालै चाहिँ 공연 정보를 प्रस्तुतिको जानकारी, प्रस्तुतिको सूचनाहरू चाहिँ हान्दे एकै ठाउँमा हैन। दे भनेको के हो? ठाउँ। यो दे चाहिँ घरिघरि समय हुन सक्छ, परिस्थिति अनुसार घरि समय घरि ठाउँ हैन। यसो भएर के भइरहेको छ? चेन्ज भइरहेको छ। यसको बारे तपाईलाई मैले मजा गरी सिकाएको छु हैन, यो देको कसरी युज हुन्छ भनेर। हान्दे मुवानौन भेला पारेर राखिएको फोथल साइतुगा वेबसाइट इसस भएर चाहिँ 공연 정보를 प्रस्तुतिको जानकारी चाहिँ अत्किगा लिन सुयजत एकदम सजिलो छ भनेर भन्यो हैन। मुन्वा फुथरी हैन अथवा www.cultural.go.kr चाहिँ फारो सिधै चाहिँ खुगसिदा त्यो हो अरे हैन। त्यो चाहिँ के रहेछ भन्दा मुन्वा फोथल रहेछ अथवा इङ्ग्लिसमा के छ cultural.go.kr। यहाँबाट चाहिँ के गर्न सकिँदो रहेछ? भेला पारेर राखिएको सूचनाहरू चाहिँ सङ्कलन गरेको सूचनाहरू चाहिँ सजिलै लिन सकिँदो रहेछ। मुन्वा फुथरेसनुन अन्जे अदिस अतन खुङ्यनिन छन्सी खोन्सतुगा इन्नुन्जी सुइप्के खम्से खाल्सु इत्ता। मुन्वा फोतल जुन यो www.cultural.go.kr छ नि हो, यहाँबाट चाहिँ अन्जे कहिले, अदिस कहाँ, अतन कस्तो, खुङ्यनी प्रस्तुति वा छन्सी प्रदर्शनी अथवा खुन्सथुगा कन्सर्ट इन्नुन्जी छ स्विपके सजिलै चाहिँ खम्से खाल्सु इत्ता हैन। सजिलै चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि सर्च गर्न सकिँदो रहेछ। तो फेरि इयोङजादुरी, इयोङजादुरी भनेको चाहिँ यो छन्सी खुन्सथु खुङ्यन हेरिसकेपछि आहा एकदम राम्रो छ, 10मा 8, 10मा 10 भनेर जुन तिनीहरू मान्छेहरू हुन्छ नि तिनीहरूलाई के भन्छ इयोङजादुरी। तिनीहरूले नामगिन तिनीहरूले छोडेको खुङ्यन प्रस्तुतिको हुगी हेरिसकेपछिको लेखाइ सुगी हैन। हु सुगी भनेको के हो भन्दाखेरि हुगी भनेको चाहिँ हेरिसकेपछिको लेखाइ अथवा यसलाई के पनि भन्छ भन्दा समीक्षा हैन। हुगीलाई के पनि भन्छ समीक्षा। इसस भएर अत्तन खुङ्यनुल कस्तो प्रस्तुति चाहिँ फुल्ची हेर्ने सन्थे खाल्ते छान्ने बेला हैन अथवा छान्ने बेला चाहिँ छामगोगा थोइन्दा यो चाहिँ के हुने रहेछ भन्दाखेरि उल्लेख हुँदो रहेछ। यी फुथरेसन यो पोर्टलबाट चाहिँ हैन अथवा यो cultural.go.kr बाट चाहिँ मुन्वा छङ्बोपुनमान हैन सांस्कृतिक जानकारी मात्र आनिरा नभएर खुङ्ने वे भन्यो, खुक भनेको राष्ट्र, ने भनेको भित्र, वे भनेको बाहिर, राष्ट्रभित्र अथवा बाहिर हैन स्वदेश तथा विदेशको मुन्वा संस्कृति पनि ख्वाल्यन सम्बन्धी यङसाङ भिडियो, थोस पुस्तक, छङ्बो सूचना पनि छङ्बोदो सूचना पनि छेगोङहान्दा उपलब्ध हुन्छ अरे। यो पोर्टलबाट चाहिँ के रहेछ भन्दाखेरि यो सांस्कृतिक जानकारी मात्र नभएर स्वदेशभित्र अथवा स्वदेश बाहिरको सांस्कृतिक सम्बन्धी भिडियो, पुस्तक, जानकारीहरू पनि के रहेछ उपलब्ध हुने रहेछ। फोथरे वेवन खाइबुल हामेन सेरोउन मुन्वा छङ्बरुल थ फेल्ली हागे इयोङ हाल्सु इत्ता। फोथरे यो पोर्टल साइटमा चाहिँ वेवन खाइब गर्यो भने अथवा सदस्य दर्ता गर्यो भने हैन यहाँनिर साइन अप गर्यो भने चाहिँ हामेन गर्यो भने चाहिँ सेरोउन नयाँ आएको मुन्वा सांस्कृतिक छङ्बरुल जानकारी चाहिँ थ अझ फेल्लिआगे सजिलैसँग चाहिँ इयोङ हाल्सु इत्ता प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ यो मुन्वा कल्चरल चाहिँ कसरी युज गर्ने अनि मुन्वाहरू कसरी खोज्ने भन्ने तरिकाहरू के गरेको रहेछ भन्दा सिकाएको रहेछ हैन। अब त्यसो भए यहाँ तल हेरौँ, जस्तै यहाँ के भनेको छ भने एक नम्बरमा मुन्वा फुथरेसनुन अतन छङ्बरुल छेगोङ हाम्निका भन्यो। मुन्वा पोर्टल अथवा मुन्वा पोर्टल साइटमा चाहिँ कस्तो जानकारीहरू चाहिँ उपलब्ध हुन्छ भनेर भनेको छ हैन। अब तपाईहरुले यहाँबाट लेख्नुभयो भने हुन्छ, जस्तै यहाँबाट भन्नुभयो भने हुन्छ। अन्जे अदिस अतन खुङ्यनिन छन्सी खुन्सतुगा इन्नुन्जी स्विपके खम्से खाल्सु इत्ता भनेको ठाउँमा इस्सुमनिदा भनेर यति लेख्नुभयो भने हुन्छ। दुईमा मुन्वा फोथरेस खुङ्यन हुगिरुल फोमेन अत्तन छमेस थोमी थेम्निका भन्यो। मुन्वा फोथल यो कल्चरल वेबसाइटबाट चाहिँ खुङ्यन हुगिरुल प्रस्तुतिको समीक्षा फोमेन हेऱ्यो भने अत्तन छमेस कस्तो पक्षमा चाहिँ थोमी थेम्निका सहयोग मिल्छ भनेर भनिरहेछ हैन। यहाँनिर कहाँ छ यो हुगिगा इस छ, यहाँनिर 어떤 공연을 볼지 선택할 때 참고가 된다 भनेको ठाउँमा 됩니다 भनेर यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। यहाँदेखि यहाँसम्म पछि यही सोध्यो भने जस्ताको त्यस्तै यहाँबाट यहाँसम्म भन्नुहोस्, तर 된다 नभन्नुहोस्, 됩니다 भनेर भन्नुहोस् हैन। यहाँ माथिको 1 नम्बरको यो, 2 नम्बरको यो। 3 नम्बरमा 여러분은 어떤 방법으로 문화 정보를 찾습니까 भन्यो हैन। तपाईहरु चाहिँ कुन तरिकाले यो सांस्कृतिक जीवनको सूचनाहरू चाहिँ खोज्नुहुन्छ भनेर भनिरहेछ। तपाईहरुले चाहिँ एसएनएसना छिङ्गुरुल थुङ्गे 공연 정보를 알아보고 있습니다 भनेर यसरी भन्नुभयो भने पनि हुन्छ। अथवा तपाईहरुले कसरी युज गर्दै हुनुहुन्छ अथवा कसरी पत्ता लगाउँदै हुनुहुन्छ त्यो आफ्नै तरिकाले भन्दा पनि हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।